ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्दा आउन पाउँदैन रे। यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले।
बत्ती कुन चाहिँ बत्ती हो फेरि? होइन, कसम राम्रो छ, साँच्चै मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो।
कसम बत्तीको पहिला पहिला हामीले स्कुल पढ्ने बेलामा बत्ती कसम भनेर कसम खाएको त याद छ अलिअलि।
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
विभिन्न चलचित्रको पनि दसैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो।
मेरो भान्जो कहिले ज्वाइँ कहिले के के।
होइन, नगरी। तर यो छेउमा मात्र बस्दा
त्यस्तै प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो, कसलाई थाहा थिएन जस्ता गीतहरू चाहिँ उहाँले लेख्नु भएको छ र उहाँ र मेरो सहकार्य फापेको छ र यो चलचित्रको गीत पनि फाप्छ भन्ने विश्वास लिएका छौँ र हजुरहरूको साथ र सहयोग भयो भने पक्का पनि फाप्नेछ। र यो गीत चाहिँ बसन्तजीले जब त्यो ज्वाइँ साहबको एउटा कन्सेप्ट सुनाउनु भयो, हुन त त्यसको कन्सेप्ट मैले खोल्न मिल्दैन होला, म खोल्दिनँ, तैपनि यसमा चाहिँ के चाहिँ छ भने रत्यौली प्राय हाम्रा आमाहरूले रत्यौली गाएर कोही मान्छेलाई भित्राउनुहुन्छ घरमा अथवा दुलै भित्राउनुहुन्छ, त्यस्तै यहाँ पनि रत्यौली चाहिँ गाइन्छ तर को भित्रिन्छ भन्ने कुरा चाहिँ पछि खुल्छ। र यसको एक लाइन भन्न चाहन्छु, कसम बत्तीको तपाईँहरूलाई मनपर्छ र यो टिकटकमा पनि राम्रो जान्छ भन्ने विश्वास छ। कसम बत्तीको तपाईँले आफ्नो आमालाई भन्न पनि सक्नुहुन्छ, आफ्नो श्रीमतीलाई भन्न सक्नुहुन्छ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई अथवा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई अथवा आफ्ना सन्तानलाई पनि भन्न सक्नुहुन्छ। कसम बत्तीको मेरो लागि संसारमा कोही छैन तिमी जत्तिको। कसम बत्तीको, कसम बत्तीको, ताली बजाउनु र। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जत्तिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जत्तिको। हस्, धन्यवाद।
Thank you. Okay, बुद्धिजी हामीसँग हुनुहुन्छ, धेरै धेरै स्वागत गर्न चाहे बुद्धिजीलाई पनि। अर्का कलाकार हिमेश पन्त, हिमेशजी सम्भवतः आउँदै हुनुहुन्छ, आउनु भएको छैन। यसै गरी ओके, कलाकार ओके, प्रकाश घिमिरे दाई, प्रकाश घिमिरे कलाकार हामीले सम्झेका छौँ। कला
र आज चाहिँ मैले खासै चलचित्रको बारेमा खासै केही पनि भन्दिनँ, किनभने अर्को सेसन आउँछ फेरि चलचित्रको बारेमा बोल्ने। आज म गीतको बारेमा मात्रै बोल्छु। र हाम्रो अर्जुनजीसँग मेरो यो सहकार्य दोस्रो सहकार्य हो होइन। अनि उहाँले मलाई गीत सुनाउनु, मैले यो खालको कन्सेप्ट चाहिँ फिल्मको कन्सेप्ट छ भनेर उहाँलाई भनेपछि उहाँले गीत सुनाउँदाखेरि चाहिँ मलाई एकदमै ठ्याक्कै त्यो कन्सेप्टसँग चाहिँ म्याच गर्यो। त्यसपछि मैले उहाँसँग सहकार्य गरेँ। अनि अरू भनेको कलाकारहरू अब सबैजनाले मलाई सहयोग गर्नुभएको छ, अब वितरकले सहयोग गर्नुहुन्छ। त्यसपछि मलाई निर्माण टिमले मलाई विश्वास गरेर मलाई चलचित्र दिनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि हाम्रो सहकार्य लामो समयसम्म होस् होइन, यो सहकार्य यही ज्वाइँ साहबको लागि मात्रै नहोस् भन्न चाहन्छु। र मैले धेरै टाइम पनि लिन्न, किन हामीले चाहिँ गीत हेर्ने, हाम्रो प्रोग्राम भएको गीत हेर्न नै हामी आतुर छौँ, गीत नै हेर्छौँ भन्दै धन्यवाद।
मेरो भान्जो कहिले ज्वाइँ कहिले के के। सर्वप्रथम बधाई दिन चाहन्छु हाम्रो पोखरेल भाइलाई। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। अत्यन्तै मन छुने र 100% म अहिले यही 32 एउटा दाँत छ मेरो, यो 100% हिट गाना यो। र आज एउटा घोषणा पनि गर्छु, म पहिलो टिकटक बनाउँछु यसमा है। असाध्यै मन पऱ्यो। मैले उयो बजगाई हाम्रोसँग पनि कुराकानी गरेँ। अब कोरियोग्राफीको तर्फबाट हाम्रो डाइरेक्टरले असाध्यै राम्रो गरिरहेको छ। डाइरेक्टर तिमीहरूलाई जे जे स्टेप दिएको छ त्यसमा आधा इन्च पनि चुकेको छैन। हरकत एकदमै राम्रो गरेको छ, ड्रेसअपहरू पनि राम्रो छ, लोकेसन पनि राम्रो छ। अनि यो ज्वाइँ साहबसँग चाहिँ मेरो 13 दिने नाता पनि छ। किन नाता छ भने सर्वप्रथम यो ज्वाइँ साहबको कन्सेप्ट लिएर उयो भाइ मेरो अफिसमा आजभन्दा 3 वर्ष अगाडि सबभन्दा पहिले एग्रिमेन्ट गरेँ मैले। किन नखेले भन्नु होला फेरि, मैले नखेले होइन, मलाई नखेलाएको कारण किनभने बाध्यता, उहाँहरूको बाध्यता, मेरो बाध्यता। एग्रिमेन्ट गरेको 1.5-2 वर्ष रह्यो, भिसा के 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 भयो, अनि फेरि म बाहिर जानुपर्ने भयो, कहाँ कहाँ के के भयो। अस्ति अस्ट्रेलिया जाने दिन 5 दिन अगाडि दाइ ल अब सुटिङको लागि हामी तयार भयो दाइ, लुगा कहाँ कहाँ भन्नु आउँछ यो भाइ, ए भाइ म त अस्ट्रेलिया जाँदैछु, हरिवंश मगन छ भनेर यसरी छुट्न गएको हो। I very miss you. मलाई असाध्यै मन परेको कथा, मलाई असाध्यै मन परेको यो ग्रुप, त्यसमाथि पनि जितु नेपाल जोडेको, बहिनी जोडिएको, हाम्रो अत्यन्तै राम्रो डाइरेक्टर साहबलाई मैले मिस गरेको छु। यो फिल्मले दर्शकहरूको मन जित्न सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। गीतले त प्रुफै गर्यो, मैले भने गीतको सबै पक्षहरूलाई, सङ्गीत पक्ष, गायन पक्ष, हाम्रो त्यो निशान भट्टराई भाइलाई मेरो फिल्ममा पनि उहाँले गाउनुभयो भिजिट भिसामा भन्ने सुपर गाउनुभएको थियो। यो गीत पनि असाध्यै नै मिठो मेलोडी बनाउनु भएको छ तपाईँले, अत्यन्तै राम्रो छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यसले केही न केही गर्छ है। धन्यवाद।
भनिदिनु भयो दाइ। यसको त टिकटकको त्यो मेन अन्तरा छ नि यो कसम बत्तीको। पहिला पहिला हामीले स्कुल पढ्ने बेलामा बत्ती कसम भनेर कसम खाएको त याद छ अलिअलि, त्यो अहिले उल्टो भएछ दाइ। यो चाहिँ टिकटकमा यति हिट हुन्छ भनेको दाइले बोलिहाल्नुभयो। म पनि अब यो आउने बित्तिकै पहिले यसको बनाउने छु। र विशेष गरी मलाई लागेको थोरै 2 मिनट लिएँ। विगतदेखि नै चलचित्र क्षेत्रमा रुचि राखेर नजिकबाट छक्का पन्जा टिममा आबद्ध रहँदै गरेर नजिकबाट चलचित्र क्षेत्रलाई निहाल्दै गर्दा अहिले विशेष कारणले म अलिकति मेरो पारिवारिक कारणले विशेष कारणले अलिकति बाहिर रहँदै गर्दाखेरि पनि अनि जितु दाईले ज्वाइँ साहब मुभी खेलेपछि अनि मैले बिचमा कुराहरू भइरहेको थियो, कुराकानी भइरहेको थियो, दाइ अब मुभी त राम्रो बनेछ, सबै कुरा राम्रो हुन्छ। त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले अब गीत हेरेपछि चाहिँ मलाई यति विश्वास लाग्यो। अब यो बिचमा यति धेरै हल्लाहरू भयो जुध्यो भनेर मलाई एउटा शब्दमा पहिलादेखि नै एकदम मैले एक दुई पटक पोस्ट पनि गरेको थिएँ, चलचित्र क्षेत्रमा सबैको समान पहुँच, सबैको समान अधिकार, सबैको समान जिम्मेवारी रहन्छ र नेपालीहरूको महान चाड पनि मलाई चाहिँ लाग्छ सबैको साझा नै हो। कसैको कोहीसँग कोही गएर जुध्ने, कोहीसँग कोही गएर ठोकिने भन्दा पनि दसैँ त सबैको लागि एउटै हो। धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दसैँ सबैको दसैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्न आउन पाउँदैन रे। यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले, किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जितु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दसैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो। अब उहाँले यसलाई कुनै अनर्थ लाएर जुधाउनु भएको मैले यसरी बुझेको छैन र आदरणीय पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक रूपमा, जस्तो अहिले गीतले हामीलाई एउटा हर्षोल्लास, एउटा रमाइलो थियो, यसलाई रमाइलोकै रूपमा लिइदिनुपर्छ। किनभने उहाँले जुधाएको होइन, हाम्रो बसन्तजीले यो सिंहको ज्वाइँ साहबको टिमले जुधाउने भन्दा पनि किन जुत्दैन भने कसैलाई जुधाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुधाएको होइन, सबैले मनोरञ्जन गरेर दसैँमा भोलि चलिसकेपछि दर्शकलाई कुन मनपर्छ त्यो चाहिँ दर्शकको हातमा छ, तर दसैँमा चल्न पाउने सबैको बराबर अधिकार छ भन्दै यो चलचित्रलाई, यो गीत त अब त्यत्तिकै सुपर डुपर हिट भइहाल्यो, यसमा त हाम्रो दुई मात्रै रहेन, हामीले थाहा नपाएको कुरा जुन हेर्न बाँकी छ, गीत त हेऱ्यौँ, चलचित्र हेर्न बाँकी छ, त्यसले पनि सुपर डुपर हिट भइकन जितु दाईको लगायत ज्वाइँ साहबको सिङ्गो टिमको नाम बसेर दर्शकलाई रमाइलो दिन सकोस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
ओके, म अब
फङ्सनमा आइएछ। Thanks for inviting me. अब धेरै त के छ र, गीत हेरियो सुनियो, गीतमा जति पनि कुराहरू देखियो एकदम राम्रो छ, उत्कृष्ट छ। फिल्म पनि यस्तै राम्रो बनोस्, यही मेरो धेरै धेरै शुभकामना छ ज्वाइँ साहब टिमलाई। Thank you.
Okay, धन्यवाद दिन। त्यसमा अलिकति यसो लयमा लय मिलाएर त्यो नृत्यका त्यो चालहरू, त्यो तालहरूमा अलिकति प्रस्तुत हुन पायो भने हामी सबैलाई खुसी पनि मिल्थ्यो र क्यामेरा सबै यता तिर्सिरहेका छन्। ओके, सुरु गर्नको लागि म अनुरोध गर्छु दाइ।
तपाईँहरू सम्पूर्ण ताली बजाउनुपर्छ है, किनकि उहाँहरू गीतसँगै त्यो बिटमा नाच्ने हो, बिट चाहिँ तपाईँहरूले दिनुपर्छ। 1 2 3 गो। म बजाउँछु है। हिँड्छु तिमीलाई मुटुमा लुकाई, बस्दिन म तिम्रो मन दुखाई, कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। हस्, धन्यवाद।
गर्न चाहन्छु इशान भाइ।
Thank you so much. अब सुरुमा चाहिँ सुरुदेखि म स्टोरी भन्न चाहन्छु है। सुरुमा चाहिँ मलाई कल आयो, अनि कल आएपछि अब भन्नुभयो होइन, यो के अरे फिल्ममा चाहिँ जितु अङ्कल हुनुहुन्छ है, जितु अङ्कल हुनुहुन्छ, हाम्रो बुद्धि दाई हुनुहुन्छ, अनि मिस पन्त दाई हुनुहुन्छ भनेर मलाई कल आएको थियो। त्यसपछि अब मेरो फर्स्ट कल नै मैले जितु अङ्कललाई फोन गरेँ, किनभने अब मलाई जसले मिडियामा ल्याउनु भयो फेरि उहाँसँग भनौँ न फेरि काम गर्न पाउँदा मैले सोध्ने नै उहाँलाई हो होइन। त्यसपछि मैले अङ्कललाई फोन गरेँ, अङ्कल मलाई चाहिँ ल यो मुभीबाट कल आएको थियो, के गर्ने अङ्कल भनेर सोधेँ। अनि अङ्कलले अनि फेरि कुन क्यारेक्टरको लागि भनेर सोध्नुभयो, अनि मैले यो क्यारेक्टरको लागि भनेर भनेँ। त्यसपछि त्यो क्यारेक्टर चाहिँ सायद मार्केटमा अब फेरि 13 वर्षपछि है यसरी मिडियामा ठुलो पर्दामा आउँदा चाहिँ अब मलाई चाहिँ चिनिने भनेको हैटको सालो भनेर चिनिन्छ होला होइन। यो मुभी पछि चाहिँ अब जिरे भन्दा पनि हैटको सालो भनेर चिनिन्छ, त्यो किन तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ है। होइन, त्यति मात्र छ नि त अब। र त्यो साथै अब फेरि एकचोटि 13 वर्षपछि ठुलो पर्दा भनौँ न, अब 13वटा मुभी सानोमा गरेँ, त्यसपछि अब सबै बिर्सिसकेको थिएँ होइन। त्यसपछि फेरि आफ्नो गुरु जितु नेपाल अङ्कलसँग फेरि काम गर्दा पाउँदा चाहिँ मलाई चाहिँ फेरि अब त्यो भनौँ न क्यामेराको अगाडि हामी दुईजना भयो कि मलाई त्यो जिरे खोर्सानीको टाइमहरू होइन, आफूले चिच्चाएको, आफूले ए मुन्द्रे भनेर कराएको त्यो टाइमहरू चाहिँ माइन्डमा आइरहन्थ्यो। अनि साथै अङ्कलबाट नि मैले धेरै कुरा सिक्न पाएँ फेरि होइन, अब हाम्रो बुद्धि दादाबाट पनि धेरै कुरा सिक्न पाएँ, अब डिरेक्टर सरबाट नि धेरै कुराहरू सिक्न पाएँ, साथै अब नयाँ नयाँ कुराहरू नि सिकेँ जस्तो लाग्छ यो मुभीबाट। हस्, thank you so much.
Okay, अब सालोको कुरा सुनिसकेपछि अब भिनाजुको पनि कुरा सुन्नु पर्ला जस्तो लाग्यो मलाई। ओके,
धन्यवाद। सम्पूर्णलाई नमस्कार। गीत कसम राम्रो छ, त्योभन्दा अरू मैले के भन्नु। धन्यवाद। हजुर, बत्ती कुन चाहिँ बत्ती हो फेरि? होइन, कसम राम्रो छ, साँच्चै मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो। बत्ती कसम हो मलाई है, फेरि साँच्चै मन परेको छ, राम्रो गीत छ। सम्पूर्ण मिडियाको थ्रु मार्फत यो गीतलाई अझै अलिकति मासमा पुर्याइदिनु होला। हाम्रो OSR YouTube च्यानलबाट फ्याट्टै अघि नै आइसकेको छ, तपाईँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you दाइ।
यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
पुग्दा कतिको त्यो अब लगानी सुरक्षित गर्ने त्यो आश, त्यो एउटा खुसी कतिको लागिरहेछ वा के भइरहेछ अहिले मनमा, के भइरहेछ आफ्नो चलचित्रको कन्टेन्ट हेरिरहँदाखेरि?
धन्यवाद। सबभन्दा पहिला त यो ज्वाइँ साहबको जन्म जहाँबाट भयो, जन्मजात भइसकेपछि मैले न्वारन गर्नेदेखि बिहेसम्म गराउने काम मेरो थियो।
मैले त्यो काम पुरा गरिसकेँ। अब इन्भेस्टको कुरा, फर्दर कुराहरू सबै कुरा इन्भेस्ट भएपछि प्रफिट खोज्नु त स्वाभाविकै हो। अब त्यो कुराहरू अब के छ कसो छ, कोहीसित जुझ्ने नजुझ्ने भन्दा पनि हामीले राम्रो चिज तपाईँहरू समक्ष पस्केका छौँ, त्यसलाई एकदमै डिफ्रेन्ट टेस्ट र डिफ्रेन्ट डिस्कमा लिइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब यहाँभन्दा त बाँकी 24 गते नै थाहा हुन्छ। टिजरको हाइप हेर्नुभयो होला, पोस्टर हेर्नुभयो होला र अहिले हामीले गीत पनि रिलिज गऱ्यौँ। अब त्यसको के कस्तो प्रतिक्रिया आउँछ, अब हामी आजदेखि नै स्टार्टिङ सुरु भइसक्यो। बाँकी कुरा हाम्रो डिरेक्टर साहबबाट हुन्छ।
हस्, के भनिदिनुहोस् प्लिज।
हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो यो दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि जितु दाई, सम्पूर्ण यो टिममा आबद्ध भएको मेरो गुरुजी दाई यता हेर्नु, उहाँ चाहिँ मेरो गुरु, मलाई धेरै सिकाउनु भयो फिल्म गर्ने क्रममा है। सो धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पक्कै आशा गर्दछु हजुरहरूलाई मेरो यो फर्स्ट डान्स सङ भनौँ मन पर्यो होला, मुभी हेरिदिनु होला र हजुरहरूको फिडब्याक दिनु होला। यसरी नै म राम्रो गर्दै जान्छु अझै अरू आउने फिल्महरूमा। Thank you.
सबैजनालाई हिजो यही गीतको अर्को, यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। सर्वप्रथम आज यो कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमन र स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। आदरणीय किरण दाई, किरण दाईले यो फिल्म सबैभन्दा पहिले साइन गर्नुभएको, तर दुर्भाग्यको कुरा किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्न पाइनँ। म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब इशान भाइले अघि भनिहाल्यो, मेरो भाइ अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेटेँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जितु नेपाल जस्तो भएको छ अहिले। हामी कार्यक्रम पनि सँगै गऱ्यौँ, जयसापमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङ पनि गइहाल्छौँ, धेरैचोटि आउनु जाने गऱ्यौँ हामीले चितलाङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हो र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ, त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दीपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू हामी साथीभाइ पनि छौँ। त्यस्तै यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु, ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी, हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरो कम्मरसँग आउने केटाहरूसँग फिल्म खेलिरहेको छु भनिरहनु भयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरीपुर गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब, दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है कस्तो भइरहेछ भन्नुहुन्थ्यो। डाइरेक्टर साहबले शङ्कर धितालजीले एकदमै मेहनत गरेर सुटिङ गरेका छौँ हामीले। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। र सर्वप्रथम त अब मलाई नचाउने गम्भीर सरका टिम, यहाँ साथीहरू आउनु भएको छ, गम्भीर सर चाहिँ आज सुटिङमै हुनुहुन्छ। मैले यति नाच्छु भनेर मैले सोचेँ है मरिजाउँ, कसरी नाची थाहा छैन, नाच्यो हो के भन्छ, म त्यसै छक्क परिरहेको छु। फेरि नाच्ने आउँदै त्यो कसरी आयो कसरी आयो, त्यसरी नाच्यो। 2 दिनमा यो गाना सक्यौँ हामीले एकदमै मेहनतका साथ राति 1 बजेसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम, निर्देशक बसन्त निरौलाज्यू, उहाँ परम मित्र हुनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो, यो सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो, निर्देशन गरिरहनु भएको थियो, मलाई लिनुभयो र उहाँसँग काम गरेँ। असाध्यै अहिले हामी सँगै छौँ, सबै कुराहरू छलफल गर्छौँ, मेहनत गरिरहेका छौँ। त्यसै गरी सबै साथीहरू, म शङ्कर धिताल र सबिनजीले कथा सोच्नु हो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यसपछि सबै युनिटहरूले श्यामजीले पहिलोचोटि एकदमै राम्रो छायाङ्कन गर्नुभएको छ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ र गीत यहाँहरूलाई कस्तो लाग्यो? यो हामीलाई राम्रो लागेर हुँदैन। यो गीत एउटा अलिक फरक खालको र सबैको मुखमा झुन्डिने, अघि दाईहरूले भने जस्तै बत्ती कसम भनिहाल्थ्यौँ हामीले, कसम खाइहाल्थ्यौँ, त्यो खालको विवाहको माहौलमा अलिकति फरक खालको जुत्ता लुकाउनेदेखि लिएर अन्माउने कुराहरू पनि जुन देखि नै हाल्नुभयो अलिकति त्यस्तै छ, किनभने कथासँग अगाडि बढेको गीत हो। त्यस कारणले यो यहाँहरूलाई कस्तो लाग्यो त्यो त अब ओएसआरबाट आएपछि थाहा हुन्छ होला। ओएसआर भन्ने बित्तिकै सुरुवातदेखि नै सरसल्लाह सुझाव दिने, असाध्यै माया गर्ने र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेका आदरणीय ओम सर, ओम अग्रवालप्रति म एकदमै आभारी छु। दाई, ओम दाई, तपाईँलाई धेरै धेरै हार्दिक नमन। भरेसम्ममा यो 10 लाख कटाइदिनु होला। त्यसै गरी सरिता गिरीज्यू पनि यहाँ आउनु भएको छ जस्तो लाग्छ मलाई, आदरणीय वरिष्ठ कलाकार। यसको सुरुवातमा स्क्रिप्टमा हामी बस्यौँ र कि धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सरिता गिरीजी कता हुनुहुन्छ, आउनु भएको छ? उहाँलाई पनि म सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माइकले अलिकति उ गरिराखेको छ। अब लामो कुरा के गर्नु, यहाँ निरज आइरहेको छ, निरज नेपाल मेरो भतिजो पनि, मेरो साथी पनि सँगै छौँ हामी। त्यसै गरी बद्री सुवेदी दाई, हामी मुम्बई कमेडी क्लबदेखि लिएर हरेक कुरामा सहकार्य गरी आइरहेका छौँ। मेरो सबै कुरा दाईसँग सेयर पनि हुन्छ, हामी अफिसमा सँगै छौँ। त्यसै गरी यसमा यो एउटा संयोग छ, फिल्म सँगसँगै डिस्ट्रिब्युटरहरू एक हुनुभएको छ एप्पल मिडियाबाट, त्यसै गरी चाहिँ करण सर, त्यसै गरी एफडीबाट छवि दाईहरू, तिनवटा चाहिँ डिस्ट्रिब्युसन कम्पनी एक भएर यो चलचित्रलाई हल हलमा ल्याउँदै हुनुहुन्छ। यसप्रति म आभारी छु। यहाँहरूले राम्रो म्यानेजमेन्टका साथ, व्यवस्थापनका साथ यो चलचित्रलाई ल्याउनुहुनेछ भन्ने म कामना गर्न चाहन्छु। र विजय आवाजी मार्फत आज यो कार्यक्रममा र पछिसम्म पनि साथ दिनुहुने यहाँहरू सबै पत्रकारजीहरू, मेरा सबै आदरणीय साथीहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, हजुरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो कामलाई मूल्याङ्कन गरिदिनु होला र सबैको प्रतिनिधित्व गर्दै हाम्रै मुभीमा राम्रो अभिनय गरेर साह्रै मनोरञ्जन दिने शिवु पाण्डे भाइ खिचिरहेको छ भित्र, कता छ? एकदमै रमाइलो छ, उसको छोटो रोल छ तर एकदम राम्रो रोल छ, उसले एकदम इन्जोयको साथ काम गरेको छ। शिवु भन्ने बित्तिकै सबैले माया गर्नुहुन्छ र म शिवुलाई पनि wish you all the best भन्न चाहन्छु र thank you भाइ, एकदमै हामीलाई साथ दिनुभयो भन्न चाहन्छु र सबैप्रति म आभारी छु। र यो हल उपलब्ध गराउनु भएकोमा हल परिवार, उमेश मेरो प्रिय उमेश भाइ, यसमा सुमन भान्जा लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र यो उद्घोषण गरेर यो कार्यक्रममा अगाडि बढाइदिनु भएकोमा साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि आज उपस्थित हुनुभयो यहाँप्रति आभारी छौँ। गीत कस्तो लाग्यो कृपया यहाँहरूले सरसल्लाह सुझावसहित हेरेर मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you very much. र मेरो अब रिलमा मैले दुई चारवटा हिरोनीसँग अभिनय गर्ने, नाच्ने शुभ अवसर पाएँ, तर मेरो रियल वास्तविक जीवनमा मैले सधैँ अभिनय नगरिकन वास्तविक जीवन बिताउने मेरो जीवन सङ्गिनी पनि आउनु भएको छ अफिसबाट, मुना नेपाल। त्यसै गरी छोरी समृद्धि र सक्षम पनि आएका छन् बालको गीत हेर्नलाई। अनि अर्की छोरी मेरो एकदमै प्रिय छोरी पनि आएको छ यहाँ।
दाइ तल बोलाउने हो दाइ।
होइन पर्दैन, माथि नै छ। सानी सानी भनेर बोलाउँछौँ, नामै कस्तो बोल्ने बेसी।
स्तुति।
स्तुति खतिवडा, हामी चाहिँ सानी सानी भन्छौँ, घरसँगै चाहिँ मेरो छोरी एकदमै उनीहरू एकदम सँगै छन्। भन्दै अब यहाँ मैले नाम छुटाएको छु भने क्षमा प्रार्थी छु भन्दै वान सेकेन्ड फेरि पनि आफ्नो व्यस्तताको बावजुद हाम्रो किरण दाई आइदिनु भयो यहाँ, छैन किन रहेछन् यस्ता नाट्या छन् होइन। भन्दै अब सबैले टिकटक बनाइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। अहिले भने त्यही हो, जति लाइक बढ्यो, जति सेयर भयो, जति भ्युवर्स बढ्यो त्यही हिट हो। त्यस कारणले भ्युवर्स बढ्दै जाओस्, त्यही कामना गरौँ। कर्म गर्ने हो, कर्म गरिरहेको छु। एउटा फुटबल खेलाडीले जीवनभरि फुटबल खेल्छ, त्यसले गोल गर्न सक्छ सक्दैन त्यो गेम अनुसार हुन्छ, तर गोल गर्न सक्दैन, तर पनि अर्को गेम खेल्छ। मेरो जीवन पनि म फुटबल खेलाडीसँग जान्छु। मैले कोचले भनेअनुसार र रेफ्रीले निर्देशन दिएअनुसार मैले गेम खेल्ने हो। त्यो गेमभित्र 90 मिनटभित्र गोल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्ता संसारका खेलाडी छन् जसले गोल गरेका छैनन् तर खेल छोडेका छैनन्। त्यस्तै एउटा जितु नेपाल हो। आशा गर्छु गोल गर्ने प्रयास गर्छु, तर गोल नभए पनि खेल छोड्दिनँ, खेलको मैदानमै छु। यी आज मलाई हिरोमा लिइदिनु भएको छ, म एकदमै खुसी छु। र हामी सब।
आउने एउटा संयोग छ, म यहाँ यो कुराले टुङ्ग्याउँछु। एउटा संयोग छ कि महान पर्व विजयादशमीको उपलक्ष्यमा एकदम लामो बिदा परेको र यो अरू कुराले दसैँसँगै चलचित्रलाई पनि दसैँ लाग्दा यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संयोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ। म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु। र मेरो हामी सबैको यो काम मन पर्दाखेरि, मन लाग्यो भने यसै गरी हलमा बसेर यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भन्ने भने कसैको बाउका केही लाग्दैन। त्यसकारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु। यहाँहरूले पनि औँलाइदिनु होला। अब धेरै लामो समय छैन, अब टेलर आउँछ, अर्को एउटा गीत आउँछ, त्यसपछि फिल्म आउँछ। Thank you very much यहाँहरू सबैलाई, very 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 thank you very much. धन्यवाद।
First of all thank you so much यति बोल्ने अवसर दिनु सत्यजी। अब खासै मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, आज गीतले नै धेरै कुरा बोलिसकेको छ होइन। हिजोको दिनमा टिजरले नै बोलिसकेको थियो, त्योभन्दा अगाडि पोस्टरले नै बोलिसकेको थियो। मलाई लाग्छ कि सिनेमा उद्योगमा ज्वाइँ साहबले एक खालको माहौल बनाएको छ, किनकि यहाँ सम्पूर्ण अग्रज दाजुहरूले भनिसक्नु भएको छ कि यो गीतले बोलिसकेको छ भनेर। त्यही भएर मलाई लाग्छ कि वितरकले बोल्ने भन्दा पनि वितरकले सिनेमा हल मिलाउने हो। सिनेमा हल मिल्ने कुरामा एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनी कुनै पनि ठाउँमा चुक्ने छैन। Thank you so much.